www.d3online.com। तपाई यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
सो निधि शाह हुनुहुन्छ, उहाँको लागि फेरि जोरदार ताली। सो जोरदार ताली सबैले बजाइदिनु होला।
मेकअप भन्ने बित्तिकै मान्छेले अलिकति नराम्रो नेगेटिभ लिनुहुन्छ, नक्कल भन्ने सम्झिनुहुन्छ।
आमाको राम्रो बाटो छोरीले अपनाएर अगाडि बढिराख्नु भएको छ।
पढ्दै जाँदा उहाँलाई सिएमए पढाएर डाक्टर बनाउने मेरो इच्छा थियो।
ग्राहक थियौँ, अब झन् पिस्कोमा आएर अझ राम्री हुने मौका पायौँ।
र उहाँले फरक फरक तरिकाले धेरैलाई रोजगारी पनि प्रदान गर्नुभएको छ।
आफ्नो परिवारलाई, देशलाई माया गर्नुहोस्।
होइन, अझ
अब सबैले जोरदार ताली बजाइदिनु होला।
ल ताली बजाऊ है।
आज पेसको मेकअप स्टुडियो एन्ड हेयर र ब्युटी सलुनको उद्घाटन हुँदैछ। हाम्रो एकदमै क्युट, गर्जियस र सबैलाई माया गर्ने, सबैलाई यति उहाँको बिचमा तारिफ गरे पनि कमै हुन्छ होइन। सो हाम्रो मनिता दी हुनुहुन्छ, आजको अध्यक्ष हुनुहुन्छ, यसको प्रोपाइटर हुनुहुन्छ। उहाँलाई म आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी माझमा हुनुहुन्छ मिस नेपाल इन्टरनेसनल हुनुहुन्छ, असाध्यै राम्री सुन्दरताको मैले कति तारिफ गर्दा अगाडि प्रत्यक्ष देखिरहनु भएको छ यहाँहरूले होइन। सो निधि शाह हुनुहुन्छ, उहाँको लागि फेरि जोरदार ताली। त्यसै गरी हामी माझमा हुनुहुन्छ डम्बर तामाङ, उहाँ ओसियन पार्क तथा स्नेहा एप्रियल्सका प्रोपाइटर हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। त्यसै गरी सङ्गीता, जति तारिफ गरे पनि कमै हुन्छ, हर कार्यक्रमलाई यति धेरै राम्रो गरेको छ पनि भन्नुभयो होइन। सङ्गीतालाई पनि हामी सम्मान गर्छौँ। इभन सोसियली हरेक कुराहरूमा यति धेरै क्रिएटिभ हुनुहुन्छ उहाँ, मनको यति धेरै सफा हुनुहुन्छ, उहाँलाई जसले चिन्छ नि उहाँ साथ वास्तवमा नै हिरा हो र उहाँले फरक फरक तरिकाले धेरैलाई रोजगारी पनि प्रदान गर्नुभएको छ। सो मन्दादीको लागि प्लिज जोरदार ताली।
अलिकति फरक नाम राखेर अलिकति प्रब्लम भएर चाहिँ मैले चाहिँ पेसको मेकअप स्टुडियो खोलेको छु। यसको मतलब म चाहिँ भर्खर नयाँ सिक्दै गरेको चाहिँ भनेर नठान्नुहोस् है। मेरो उद्देश्य भनेको चाहिँ म सानैदेखि सिकेँ पार्लर है। यो व्यवसाय भनेको चाहिँ एकदमै सजिलो व्यवसाय छ। तपाईँलाई धेरै पढ्नु पनि पर्दैन, नपढेकोले पनि तपाईँलाई यो गरेर खान सक्नुहुन्छ र थोरै बजेटमा थोरै पैसामा सिकेर तपाईँले आफूले थोरै लगानी गरेर तपाईँले यो कुनै पनि मेकअप स्टुडियो या त पार्लर खोलेर गरेर खान सक्नुहुन्छ। मेकअप भन्ने बित्तिकै मान्छेले अलिकति नराम्रो नेगेटिभ लिनुहुन्छ, नक्कल भन्ने सम्झिनुहुन्छ। मेकअप भन्नुको मतलब नक्कल पार्नु होइन, आफ्नो प्रोटेक्सनको लागि पनि हो। मान्छे विदेशतिर तपाईँलाई सबै मेकअप आर्टिस्टहरू विदेशी जेन्ट्स केटा मान्छे हुन्छ, तर हाम्रो नेपालमा मात्रै मेकअप आर्टिस्ट भनेपछि लेडिज हुनुपर्छ भन्ने सोच छ, तर त्यो एकदम गलत हो। मेकअप आर्टिस्ट भनिसकेपछि तपाईँलाई केटा केटी जो पनि हुनसक्छ। र अब हाम्रो यो नेपालमा रोजगारको लागि अहिले यो जुन मेकअप ट्रेन्ड चलिरहेको छ, केटाकेटी जसले पनि सिकेर 3-4 लाखमा सिकेर खोल्न पनि सक्नुहुन्छ र मन्थली।
तपाईँलाई 60, 1 लाख, 2 लाख, 5 लाख जति पनि कमाउन सक्नुहुन्छ। यही देशमा पसिना बगाउनुहोस्, कमाउनुहोस्, आफ्नो परिवारलाई, देशलाई माया गर्नुहोस्, यति नै भन्न चाहन्छु। धन्यवाद।
आज यो अत्यन्त शुभ हर्षित मोडमा म चेलीबेटी देखिरहेको छु। यसरी तपाईँको चेलीबेटीहरूको दिदीबहिनीहरूको यो उपस्थितिले अपकमिङ डेजहरूमा पनि यस्तो त क्रिएटिभ कामहरू रेगुलर गर्नुहुनेछ र यहाँ अनइम्प्लोइमेन्ट प्रब्लम सल्भ गर्नुहुनेछ भन्दै त्यो यस्तो किसिमको बिजनेसले मान्छेहरूलाई सेल्फ सर्भाइभ गर्ने अपर्च्युनिटी पनि मिल्ने रहेछ र अपकमिङ डेजमा उहाँले यहाँ आउनुभएको सम्पूर्ण चेलीबेटीहरूले दिदीबहिनीहरूले रचनात्मक काम गरेर सबैलाई इम्प्लोइमेन्ट प्रोभाइड गर्नुहुनेछ आशा राख्दै उहाँको यो प्रेसको ब्युटी पार्लर अथवा के भन्छ मेकअप स्टुडियोले चाहिँ सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिँदै मेरो छोटो वक्तव्य अन्त्य गरेँ। धन्यवाद।
यसरी नै उन्नति प्रगति हुने आशा दिँदै सम्पूर्णलाई उदाहरणीय बनिएको बहिनीलाई धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। ममता बहिनीलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। उहाँको रूपकला ब्युटी पार्लर त्यसै पनि फेमस थियो, हामी त्यसै उहाँको ग्राहक थियौँ। अब झन् पिस्कोमा आएर अझ राम्री हुने मौका पायौँ। उहाँको साथमा हामी अन्तरात्मादेखि पनि उहाँसँग साथ रहँदा अन्तरात्मादेखि पनि राम्रो हुने प्रयास गर्छौँ। सधैँ नै उहाँले हामीलाई त्यो प्रेरणा दिनुहुन्छ। अझ यो स्टुडियोमा आएपछि बाहिरी रूपमा पनि उहाँले हामीलाई राम्रो बनाउने प्रयास गर्नुहुनेछ। उहाँले साँच्चै नै महिलाहरूलाई उद्यमशीलताको क्षेत्रमा एउटा नयाँ फड्को मार्नु भएको छ। उहाँले यो फड्कोको लागि उहाँलाई धेरै धेरै शुभकामना।
यता हो, पहिला
अझै अघि बढेर जानुहोस् र उहाँको यो स्टुडियोमा धेरै दिदीबहिनीहरूले रोजगारी पाउनुहुनेछ भन्ने पूर्ण आशा छ। भोलिका दिनमा यो स्टुडियो नेपालमै परिचित बनेर जाओस् र हामीले गर्व गर्न सकौँ कि छरीमा पनि पिस्को मेकअप स्टुडियो छ भनेर गर्व गर्न सकौँ र उद्यमशीलताको क्षेत्रमा ममता बहिनीले एउटा नाम कमाउन सक्नुहोस्, यो शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आफ्नो छोरीले गर्नुभएको जुन यो प्रगति छ, उहाँलाई कस्तो फिल हुन्छ यी कुराहरू अनि आफ्नो पहिला त्यति बेला र अहिलेमा कति कुरामा चेन्जेस आइसक्यो यो क्षेत्रमा, यो पनि बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, गाडी पठाउनुपर्छ अहिले फेरि पछि म सानो कार्यक्रममा सकिन आँटिहाल्यो।
यो प्रेसको भनेर उसले नाम राखेकी छु। पहिला रूपकला हो, रूपकलाको उत्पादन हो यो, होइन। धेरैवटा पार्लरहरू रूपकलाले उत्पादन गरेको, जस्तै मैले 2045 सालमा उनी सानी थिइन्, त्यो बेलादेखि उनले पार्लर भन्ने के हो भनेर देखेको, जानेको, बुझेको। अनि सानोमा जे जस्तो भए पनि पढ्दै जाँदा उहाँलाई सिएमए पढाएर डक्टर बनाउने मेरो इच्छा थियो, तर उहाँले पार्लर छोड्नु भएन। बहिनी नानीले, मेरो नानीले पार्लरै चलाउने इच्छा गरेपछि लु चलाउ त भनेर उहाँलाई छोडिदिएपछि उनले आफ्नै सिर्जना गरेर चलाइन्। मैले आफ्नो अझै पनि छ मेरो पार्लर, अहिले घरमै लगेर चलाउने गरेको छु। म अलि अस्वस्थ भएँ, मेरो यो हातको दुखाइले गर्दा केही दिन मैले 4 वर्षसम्म रेस्ट गरेँ, अब फेरि सुरुवात गरेको छु। एउटा पार्लर त्यहीँ चलिरहेको पनि छ, रूपकला छँदैछ, त्यो नाम नभएको होइन। धेरै अब 2045 सालदेखि मैले निरन्तरता चलाएको। त्यति बेला हामीलाई चलाउँदाखेरि जङ्गलको जन्तु ल्याएर राखेको जस्तै ब्युटिसियन भनेको कस्तो हुँदो रहेछ हेरौँ भनेर मान्छेहरू हामीलाई हेर्न आउँथे। अहिले चाहिँ नि अब पुरुष महिला सबै भएर यसरी गर्ने नयाँ जेनेरेसन मेरो छोरीले जे होस्, यसको लागि धेरै धेरै बधाई छ। अझै अगाडि अझै मेरो एउटा नातिनी अघि मलाई राखेर चाहिँ मलाई मेकअप गर्ने नातिनी कता गइन् खोइ, ऊ पनि एक नम्बर।
बाहिर
यहाँ उता बाबा, मेरो नातिनी ऊ एक नम्बर आर्टिस्ट, ऊ पनि मेकअप आर्टिस्ट हुँदैछ। पार्लर सम्बन्धी सबै उसले यिनीले गर्छिन्। यत्रो दिन हेर्दा यिनीले सबै थोक गर्छिन्। अहिले भनेपछि तेस्रो जेनेरेसनमा पुग्यो। आज धेरैले देश विदेश पुग्यो। मैले सिकाएर सिकाउनलाई मैले त्यति सिकाएँ, जसले गर्दा त्यो अहिलेको जस्तो कुनै पनि सुविधा थिएन हामीलाई। त्यही पनि भुइँमा कपाल काटेर हामीले देखाएको भरमा, आँखाले यसरी देखाएर हातले इसारा गरेको भरमा सिकाएर आज दुनियाँले काम पाए, गरेर खाए। थोरै पैसामा लगानी, सानो लगानीमा मान्छेले गाउँ गाउँमा खोलेर आज व्यवसाय चलाएर आफ्नो घर गुजारा गरेका छन् महिलाहरूले। महिला पुरुष सबैले, केटालाई पनि सिकाएको छु मैले कति ठाउँमा, केटाले पनि गरेर खाएका छन् कुनै कुनै ठाउँमा। अब फेरि पनि म यहाँनिर उसले मेकअप आर्टिस्ट खोलिरहेछ पार्लर सहित भने तल 7 नम्बरमा नि खोलिरहेछ। त्यहाँनिर पनि फेरि सिकाउँदैछु, केटाकेटी दुइटालाई सिकाउने मैले जमर्को गरिरहेको छु। म ट्रेड युनियनको पूर्वाञ्चल एउटा प्रदेश नम्बर 1 को महिला उपाध्यक्ष भएको नाताले म युनियनको तर्फबाट त्यहाँ सिकाउनु गइरहेछु। अब केही दिन पछाडि त्यो पनि मैले यहाँ पत्रकारज्यूहरूसँग सम्पर्क राख्नेछु र यो धेरै धेरै मेरो छोरीले गरेको काम उत्तरोत्तर प्रगति होस्, राम्रो होस् भन्दै म अन्त्य गर्छु।
सबैजनालाई नमस्ते, म नितिशा, मिस नेपाल इन्टरनेसनल 2017। मेरो पहिलो पटक हो विराटनगर इटहरी आएको। एकदम खुसी लाग्यो मलाई, जहिले पनि आउन मन लागेको ठाउँ हो र आज म यहाँ आएँ खुसी परेर। एक्चुली मेरो यो एकदम सर्ट नोटिस ट्रिप थियो, सो आज म लास्ट फ्लाइट लिएर जाँदैछु, तर definitely I come again because this is such a lovely place and एकदम खुसी लाग्यो। आमाको राम्रो बाटो छोरीले अप्नाएर अगाडि बढिराख्नु भएको छ। सो I wish फेस्को टिम, दिदी होइन, गुड लक, बेस्ट विसेस, अनि अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्नु। र साथै सबैजनालाई धन्यवाद, मिडिया फ्रेन्ड्स, सबै गेस्टहरू आउनुभएकोमा र दिदी मनिता दिदी र फेस्को टिमलाई सधैँ सपोर्ट गरिराख्नु होला। Thank you, धन्यवाद।
जोरदार ताली सबैले बजाइदिनु।
हजुरलाई मायाको चिनो।
उहाँ हुनुहुन्छ पञ्ची महिला, उहाँलाई पनि मायाको चिनो दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजना सम्पूर्ण आउनुहुने मेरा प्यारा दिदीबहिनी साथीहरू है, दाजुभाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र मलाई हेरिराख्नु भएको, मलाई चिन्ने र आहा भनेर भन्नुहुने र यस्तै तपाईँहरू पनि उन्नति प्रगति गर्नुहोस्। धन्यवाद।